गहना राखेर खेलाडीहरूलाई यहाँसम्म खेलाउन ल्याएको भनेर के हो, सत्य हो के हो भनिदिनुहोस्।
त्यो कुरा त मैले भनिहालेँ नि हिजो, यही भन्दाखेरि पनि कतिपयले चाहिँ राम्रो पनि भन्नुभएको छ, कतिपयले ए हो साँच्चै मैले यो यथार्थ कुरा बोले। मैले को टिम लामो समय किन टिक्छ, त्यहाँको व्यवस्थाको पाटो, त्यहाँको चाहिँ जसो कुमार राई लगायतको कोचहरू, त्यहाँको व्यवस्थापन क्याप्टनहरू, त्यहाँका सबै मान्छेहरू एक तहबाट लागिरहेको। हिजो बिहान मैले भने नि जुगाडमा भन्नुहोस् न, हाम्रो भाषामा भन्दा जुगाडमा चलिरहेको छौँ र जुगाड गर्ने परिस्थिति बनिरहेको छ। कर्णाली प्रदेशले यस्तो दुखेसो व्यक्त गर्यो, यो कति चाहिँ दुखेसो मात्र व्यक्त गर्छ भन्ने स्थिति चाहिँ सुन्ने मान्छे हुनसक्छ, तर त्यो टिमलाई यसरी चाहिँ हामी चपेटामा परेर हिँडिरहेछौँ। साँच्चीकै पीडा गरे हो कि होइन, मोतीरामले पीडा साँच्चीकै पीडामा छ कि छैन भन्ने सबैलाई थाहा छ। त्यहाँ भलिबल क्षेत्रमा लाग्ने अथवा बाहिर खेलकुद क्षेत्रमा लाग्ने मान्छेलाई थाहा छ। सम्भावना छैन, म त हारचित भइसकेको अवस्था देखिन्छ।
यो अब नवौँ एनबिएको कुरा गर्दा अब कस्तो भयो तपाईँहरूको, अब थोरै गेमको कुरा गरौँ।
नौ एनबिए गेमको कुरा गर्दाखेरि हामी समग्रमा हाम्रो गेम जे हुनुपर्थ्यो त्यो सोचेअनुसार नभए पनि समग्रमा ठिकै भयो। हामी आठौँ एनबिए गेममा पनि हामी क्वालिफाइड भएर आएको टिम हो। त्यस कारणले पनि समग्रमा हामीले भन्दाखेरि दर्शकहरूले अरूले त अब अलि सोचेअनुसार भएन, तर पनि हाम्रो कोणबाट हाम्रो दृष्टिकोणबाट राम्रै भयो।
अब सरको परिचयबाट जाउँ।
नमस्कार, गणेश खनाल। सर्वप्रथम दाक्सु टिभीलाई धन्यवाद दिन चाहन्छु, हाम्रो मनमा लागेका र खेलप्रतिका भावनाहरूलाई उजागर गर्ने कोसिस गरिदिनु भएकोमा।
के छ अब यो खेल कस्तो भएको जस्तो तपाईँले लागिरहेको छ यो नवौँ एनबिए?
समग्रमा हाम्रो व्यवस्थापकीय पक्ष र हाम्रो प्रदेशले गरेको जुन व्यवस्थापन छ त्यसलाई हेर्ने हो भने खेलाडीले उत्कृष्ट प्रदर्शन गरेको भनेर भन्न सकिन्छ।
के छ अब तपाईँहरूले अब यो खेलाडीहरूलाई कसरी ल्याउनुहुन्छ यहाँ? अब कर्णाली एउटा विकट जिल्लादेखि, कर्णाली प्रदेशदेखि अब पोखरासम्म तपाईँले खेलाडी ल्याउनु भएको छ, कतिको सहज छ यो, कसरी सम्भव भइरहेछ?
यो हामीलाई त सर्वप्रथम सहज त छँदै छैन। हामी कष्टकर अवस्थामा, हाम्रो सरले पनि भनिसक्नुभयो, हामी एकदम कष्टकर अवस्थामा आएको स्थिति छ। अहिले पनि हामीलाई यति अब यो फेरि यो भन्दै जाँदाखेरि सधैँभरि कर्णाली प्रदेशले यस्तो दुखेसो व्यक्त गर्यो अथवा चाहिँ यो कति चाहिँ दुखेसो मात्र व्यक्त गर्छ भन्ने स्थिति चाहिँ सुन्ने मान्छे हुनसक्छ, तर हामी एकदम कठिन परिस्थितिमा र हामीले गम्भीरतापूर्वक हामीले समीक्षा गर्ने परिस्थितिमा टिमहरू हिँडालेका छौँ र त्यो टिमलाई यसरी चाहिँ हामी चपेटामा परेर हिँडिरहेछौँ। हाम्रो अहिले कालीकोट, जुम्ला, दैलेख, जाजरकोट, सुर्खेत गरी हाम्रो चाहिँ यसरी चाहिँ समग्रमा बोलाउनु त हामी सबै प्रदेशको टिमहरूलाई बोलाएको हो र त्यो मध्येमा अलि उत्कृष्ट खेलाडीहरूलाई हामी सिलेक्सन गरेर नै ल्याएको हो। त्यो मध्येमा अलि राम्रो खेल्ने, सधैँ ट्रेनिङ गरेको, अब योभन्दा पहिला तपाईँले पनि योभन्दा पहिला पनि आठौँ एनबिए पनि तपाईँले देखिसक्नु भएको छ। त्यो खेलाडीहरू बाहेक हामी 2-3 जना 4-5 जना हामी अहिले भर्खरको बहिनीहरू छौँ, उनीहरू ल्याएको छौँ, नत्र भने उही पुरानो खेलाडी नै छ।
अब खर्चहरू कहाँबाट जुटाउनुहुन्छ? अब कतिको चुनौती छ तपाईँहरूले यसै गरी गेम, हामी धेरै टुर्नामेन्टमा यहाँहरूले सहभागिता जनाउनुहुन्छ यहाँहरूको टिमको, अब कतिको चुनौती छ, अब खर्च कहाँबाट जुटाउनुहुन्छ?
चाहिँ हामीलाई टिकट काटेर उहाँले पठाउनु भयो। अहिले पनि हाम्रो चाहिँ व्यवस्थापकजी र चाहिँ हाम्रो सहरबाट चाहिँ हामी कसरी जाने भनेर समीक्षा गरेर उहाँहरू चाहिँ हामी खेलाडीहरू लिने भनेर उहाँहरू समीक्षा गरेर हामी अगाडि बढिरहेछौँ। हामी अहिले पनि चाहिँ जुगाडमा भन्नुहोस् न, हाम्रो भाषामा भन्दा जुगाडमा चलिरहेछौँ र जुगाड गर्ने परिस्थिति बनिरहेछ। तर पनि यद्यपि अब हामीले भन्न खोजेको यति मात्र हो कि खेलाडीलाई साँच्चीकै बनाउने हो भने, खेलाडीलाई साँच्चीकै उत्कृष्ट बनाउने अथवा खेलाडीलाई साँच्चीकै एउटा देशको पहिचान बनाउने हो भने हामीले यो तरिकाले गरेर, यो तरिका व्यवस्थापनले अथवा यो तरिकाले चाहिँ हामी हुँदैन। त्यस कारणले म एज अ कोच भएको कारणले पनि धेरै कुरा चाहिँ मैले अब म त तपाईँलाई पटक पटक पनि इन्टरभ्यू दिइरहेको छु। योभन्दा पहिला आठौँ पनि तपाईँहरू इन्टरभ्यू लिनुभएको छ, त्यहाँ पनि राम्रै प्रदर्शन भएको हो। हामी र हामीले के सोचेको छ भन्दा हामी बनाउन सक्छौँ। मेरो एउटा मात्र प्रतिबद्धता के छ भन्दाखेरि म कोच हुनको हैसियतले व्यवस्थापित पाटोलाई मजबुत बनायो भने मैले कहाँनिर प्रदेशलाई कमिटमेन्ट गर्नुपर्छ अथवा कहाँनिर चाहिँ खेलाडीलाई कमिटमेन्ट गर्नुपर्छ त्यो बनाउने कुराको म प्रतिबद्धता देखाउन चाहन्छु। तर त्यो प्रतिबद्धता देखाउँदै जाँदा एज अ कोचले, एज अ खेलाडीले मात्र हुँदैन। मूल कुरा त व्यवस्थापक सबैभन्दा ठुलो कुरा हो। व्यवस्थापक मात्र ठुलो कुरा भयो भने, व्यवस्थापकलाई मात्र राम्रो गर्न सकियो भने अनि खेलाडी उत्पादन गर्न सकिन्छ, त्यहाँबाट राम्रो उत्पादन गर्न सकिन्छ, त्यहाँबाट प्रदर्शन राम्रो गर्न देखिन्छ जस्तो लाग्छ मलाई।
गहना राखेर खेलाडीहरूलाई यहाँसम्म खेलाउन ल्याएको भनेर के हो, सत्य हो के हो भनिदिनुहोस्।
त्यो कुरा त मैले भनिहालेँ नि हिजो, यही भन्दाखेरि पनि कतिपयले चाहिँ राम्रो पनि भन्नुभएको छ, कतिपयले ए हो साँच्चै मैले यो यथार्थ कुरा बोले। मैले भने नि हिजो पनि भनेको छु, मैले कसैलाई ब्ल्याकमेल गर्न लागि अथवा कसैलाई इमोसनल गर्न म त साँच्चीकै गरेँ त अथवा हो यो मान्छेलाई उ गर्ने भन्ने तरिकाले हो गरे होइन। त्यो कुरा आदरणीय चाहिँ हाम्रो सर मेरो दाइ पनि हुन्छ, हामी अहिले एसोसिएसन कोच भए पनि मेरो दाइ हो, गणेश खनाल भन्ने मेरो आदरणीय रेस्पेक्टेड दाइ हो। अरूले पनि थाहा छ, अरूले पनि चाहिँ साँच्चीकै पीडा गरे हो कि होइन, मोतीरामले पीडा साँच्चीकै पीडामा छ कि छैन भन्ने सबैलाई थाहा छ। त्यहाँ भलिबल क्षेत्रमा लाग्ने अथवा बाहिर खेलकुद क्षेत्रमा लाग्ने मान्छेलाई थाहा छ, त्यो यथार्थ कुरा हो। तर अब मैले त्यो हिजो भन्दै जाँदाखेरि साँच्चीकै हो, कतिपयले हो कि होइन भन्ने जस्तो छ, त्यो यथार्थमा मैले बोलेको कुरा हो र हो पनि त्यो। फेरि समग्रमा त्यसलाई होइन भनेर मैले भने नि कसैलाई यहाँ इमोसनल ब्ल्याकमेल गरेर त्यो शब्द अथवा म आफू भाइरल हुन लागि त्यो शब्द चयन गरे होइन, त्यो यथार्थ कुरा हो। मेरो अहिले पनि चाहिँ लगानी भइरहेको छ, अहिले पनि म चाहिँ जति कमाउँछु त्यो सबै मैले अरू अरू कुरामा त मेरो खर्च त कहीँ पनि छैन होइन। अब केमा खर्च भयो त मेरो चाहिँ मैले कमाएँ अथवा चाहिँ अहिलेसम्म लामो समयसम्म सङ्घर्ष गर्दाखेरि मेरो खर्च कहाँ भयो त भन्दाखेरि मेरो भलिबल क्षेत्रमा हो। तर पनि उच्च भलिबल क्षेत्रमा भन्यो अहिले पनि मूल्याङ्कन चाहिँ भलिबल क्षेत्रले साँच्चै गरेको छ भन्दा हाम्रो गरेको छैन। यस कारणले पनि हामी कोचले कतिको आँख लाग्छ अथवा खेलाडीले कतिको जागर लाग्छ भन्ने कुराको चाहिँ यहीबाट प्रुफ पनि भएको छ जस्तो मलाई लाग्छ।
तपाईँले अब भलिबलप्रति यति किन लाग्नुभयो? तपाईँले अब गहनै राखेर अब भलिबलमा लाग्नु भनेको त यो त जो कोहीले त गर्दैन नि त यस्तो।
यो यस्तो छ, यो मान्छेको आफ्नो चाहिँ एम, आफ्नो पेसेन्ट भन्ने हुँदो रहेछ। हेर्नु, तपाईँहरू जसरी चाहिँ दौडधुप गरेर तपाईँलाई घाम पानी नभनेर तपाईँ मिडियामा लानु भएको छ, यो मेरो पेसेन्ट हो, यो मेरो एउटा चाहिँ मेरो जब भने पनि भलिबल हो। मैले भने नि हिजो म पढाइको हिसाबले पनि साइन्स पढ्ने मान्छे हो, अब अथवा अन्य क्षेत्रमा पनि लाग्न सक्ने र चाहिँ कमाइ खान सक्ने मान्छे हो। तर पनि म हिजो एउटा भलिबल क्षेत्रमा गाउँ ग्रामीण क्षेत्रबाट भलिबल खेलेको कारणले भलिबलमा केही गर्नुपर्छ र भलिबलले एउटा समाजलाई चिनाउनुपर्छ, भलिबललाई एउटा अझ झन् नेपालको राष्ट्रिय गेम भइसकेपछि त भलिबललाई यो उच्च स्तरमा पुर्याउनुपर्छ भन्ने नियतका साथ लाग्यो। तर यस्तो रहन्छ यहाँ फेरि भलिबल क्षेत्रमा मात्रै नभएर खेलकुद क्षेत्रमै नेपालको कन्डिसनमा त यति धेरै ठुलो पोलिटिक्स, यति धेरै क्रिटिसाइजहरू हुने गर्छ, यसले गर्दा हामीलाई निराश बनाएको छ। तर निराश बनाए पनि हामी चाहिँ त्यो निराशमा छैनौँ, हामी निरन्तर काममा गर्नेछौँ। किनकि मेरो पेसेन्ट भने नै भलिबल हो नि त। मैले जब भलिबललाई मैले अन्य सबैको क्षेत्रलाई छोडेर म भलिबल क्षेत्रमा लाग्छु भनिसकेपछि मैले यहाँ जसरी पनि गर्नुपर्छ, म सास रन्जेलसम्म मैले भलिबल क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोचका साथ म अगाडि बढिरहेको छु।
सबै ठाउँमा ट्रेनिङ गर्ने सामग्रीहरू भलिबल, मैले हिजो पनि भनेको छु, भलिबलले मात्र भलिबलको ट्रेनिङ गर्न सकिँदैन। त्यसका लागि आवश्यक थप इन्स्ट्रुमेन्टहरू र उचित किसिमको स्थायी एउटा राम्रो कोचको व्यवस्था पहिला प्रदेश सरकारले गरिदिएको भए राम्रो हुने थियो। अवस्था परिवर्तन गर्नका लागि व्यवस्था त परिवर्तन भयो देशमा, तर अवस्था अझै पनि जस्ताको तस्तै छ। जसरी गाउँ गाउँमा सिंहदरबार भनेको छ, त्यसरी त्यो गाउँ गाउँमा सिंहदरबार गएको जस्तो मलाई लागिरहेको छैन। खेलकुदमा अलिकति राजनीतिक पेचिलो बन्दै गइरहेको छ। यो चिजलाई न्यूनीकरण गरेर जति सक्दो खेलकुदमा बालबालिकाहरू भनौँ, म विशेष गरेर अब उमेर सानो भएको हुनाले बालबालिका भने बालबालिकाहरूलाई आकर्षित गर्ने वातावरण चाहिँ प्रदेश सरकारले ल्याउनुपर्छ, प्रत्येक प्रदेश सरकारले ल्याउनुपर्छ, गाउँपालिका सरकारहरूले ल्याउनुपर्छ। ठाउँ ठाउँमा हाम्रा सरकारहरू भएकाले यी सरकारहरू उदासीन नभइदिनु हुनका लागि दाक्सु मिडियाबाट म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। मैले अरू के भन्न चाहन्छु भने खेलाडीहरूको तिनवटा कुरा यहाँको जो हजुरले यहाँ भन्नुभयो भविष्यको कुरा एउटा चाहियो। पहिला भविष्य सुनिश्चित गरिदिनु पर्यो। तैँले यो बल खेलेपछि अथवा तैँले टाइकोन्डो खेलेपछि तेरो यो भविष्य छ है भनेर अगाडि गोल देखाइदिनु पर्यो। त्यो गोल देखाउनका लागि त लगानी चाहिन्छ। लगानी बिनाको प्रतिफल कहिले पनि उचित हुन सक्दैन। त्यसकारण कर्णाली प्रदेश लगायत अन्य प्रदेशहरूले पनि खेलकुदमा उचित लगानीको वातावरण गराई खेललाई देशलाई खेलको मार्फत चिनाउन, प्रदेशलाई खेलको मार्फत चिनाउन, गाउँपालिका नगरपालिकाहरूलाई खेलको मार्फत चिनाउनका लागि उदासीन नभई अगाडि बढिदिनु हुनका लागि सम्पूर्ण आदरणीय नेतागणहरू र खेलप्रेमी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
यसै गरी तपाईँहरू अब आफ्नै खर्चले अब कहिलेसम्म यसै गरी भलिबल खेलाउन सक्नुहुन्छ? अब लामो समयसम्म सधैँ खेलाउन सक्ने भन्ने अब सम्भावना छ तपाईँहरूलाई?
यस्तो छ, अब यसलाई सम्भावना त मैले हिजो पनि भनिसकेँ, यो सम्भावना छैन, म त हारचित भइसकेको अवस्था देखिन्छ। र अहिले मात्रै मैले भने यो टुर्नामेन्टमा अझै चाहिँ हाम्रो अहिलेको चाहिँ म्यानेजमेन्ट टिम, यो टिम नआइदिए भए हामीलाई धेरै कठिनाइ थियो र सघाउन टिम पनि आउने थिएन। यो तपाईँले इमान्दारतापूर्वक भन्दाखेरि अनि हामी सल्लाह गरेर चाहिँ आएको स्थिति देखिन्छ। मैले अहिले पनि के तपाईँहरूको मिडियामा के अनुरोध गरेँ भन्दाखेरि सरले भने जस्तै के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ जुनसुकै क्षेत्रको लाग्ने मान्छेहरू त्यहाँको चाहिँ सरकार जबसम्म लागेन, त्यहाँको स्थानीय निकाय जबसम्म लागेन, त्यहाँको चाहिँ व्यवस्थाकै पक्ष जबसम्म लागेन, त्यो पक्ष लागेन भने एक्लै अथवा एक्लो व्यक्तिले गर्छु, एउटा चाहिँ समूहले गर्छु भनेर सकिँदैन। र हामी जो समूहमा लाग्ने र जो व्यक्तिहरू लागिरहेको छौँ त्यसका निम्ति त्यहाँको व्यवस्थाको सबैभन्दा ठुलो चाहिँ पक्ष हो। अहिले पनि हामीले हार गुरा गरेका छौँ, हामीले प्रदेश सरकारको चाहिँ मन्त्रीसँग हामीले हार गुरा गरेका छौँ, प्रदेश सरकारको मुख्यमन्त्रीसँग हार गुरा गरेका छौँ, नगरपालिकासँग हार गुरा गरेका छौँ, तर त्यहाँको सुनाइ भएन। किन सुनाइ भएन भन्दाखेरि हाम्रो चेतनाको विकास भएको छैन। अहिले पनि हामीले जब खेलकुद क्षेत्रमा चेतनाको विकास गर्न सकिन्छ, खेलकुद क्षेत्र यो हो भन्न सकिन्छ। जबसम्म खेलकुद क्षेत्रलाई बढाउन निम्ति हाम्रो चाहिँ त्यहाँको जो सरकारी निकाय छ, जो तपाईँको चाहिँ त्यहाँ सम्बन्धित निकायले जो परिचालन गर्ने निकाय छ, जस्तै त्यो निकायले ध्यान दिएन भने खेलकुद क्षेत्रमा म विकास गर्छु भनेर कसैको पनि सम्भावना देखिँदैन। मैले भने त तपाईँहरूलाई केही समय गर्न सकिला, केही समय कष्टकर अवस्थामा बन्न सकिला, केही समय अगाडि बढ्न सकिला, तर त्यसलाई दीर्घकालीन बनाउन सक्ने कि नसक्ने? जस्तो सरले भने जस्तै भविष्य कहाँ हो त? हैन, भविष्य हामीसँग त हजारौँ बच्चाहरू जोडिरहेका हुन्छन्, हजारौँ खेलाडी जोडिरहेका हुन्छन्। त्यो खेलाडीकोलाई भविष्य देखाउन निम्ति त हामी कोचहरूले देखाउनुपर्छ भविष्य। हामीले भविष्य देखाउनलाई त्यो बच्चाहरूको भविष्य कहाँ सुनिश्चित गर्न सकिन्छ त? जबसम्म बच्चाहरूको भविष्य सुनिश्चित गर्दैन त्यो तबसम्म हामी खेलकुद क्षेत्र त माथि आउँदैन। आज तपाईँलाई थाहा छ, आज विश्वले क्रिकेट भनेर चाहिँ हाम्रो इन्डियाले चिन्ने गर्छ, विश्वले तपाईँको चाहिँ ठुल्ठुला जापानलाई आज विश्वले भलिबलको क्षेत्र यो क्षेत्र भनेर चिन्न सकिन्छ। त्यस कारणले सबैभन्दा आज नेपालले पनि त तपाईँको चाहिँ क्रिकेटले गेमले गर्दा अलि माथि स्तरमा चिनिरहेको छ नि त। यो कुरा हाम्रो स्थानीय सरकारले बुझ्ने नबुझ्ने, अथवा यो कुरा हाम्रो सरकारले बुझ्ने नबुझ्ने, यो कुरा सम्बन्धित निकायले बुझ्ने नबुझ्ने, यहाँ त सम्बन्धित निकाय कस्तो हुने अवस्था देखियो भन्नुहुन्छ भने एकअर्कामा ताना खिची, एकअर्कामा। अहिले त मलाई अझ विडम्बना लाग्छ भन्दाखेरि अझै राम्रो भएको टिमलाई पनि तपाईँ त्यहीँ टिमभित्र पनि चाहिँ डिभाइजन ल्याइदिन सक्ने स्थिति, त्यहीँ टिमभित्र चाहिँ अर्को कुरा हालिदिन सक्ने। अब अहिलेको भर्खरका बच्चा बच्चीहरू एउटा सपना बोकिरहेका बच्चा बच्ची उनीहरू परिपक्वता हुँदैनन्, उनीहरूलाई आशा अपेक्षाहरू अनेक थरीका देखाइदिने भने होइन कि क्या हो भन्ने स्थिति देखिन सक्छ। र त्यस कारणले हाम्रो टिम एउटा कमजोर हुने टिम यो अवस्था पनि जान्छ। जस्तै तपाईँलाई लाग्छ नि त न्यु डायमको टिम लामो समय किन टिक्छ? त्यहाँको व्यवस्थापक पावर, त्यहाँको चाहिँ जसो कुमार राई लगायतको कोचहरू, त्यहाँको व्यवस्थापन क्याप्टनहरू, त्यहाँका सबै मान्छेहरू एक तहबाट लागिरहेको। हिजो बिहान मैले भने नि।